मलाई चाहिँ के दिमागमा चल्यो भन्दा त्यो पानीपुरी चाहिँ आज खानेवाला छु। सो
गोडमेला काटेर गोडमेलाको चटनी बनाउँछु। अनि मसँग फोटो भिडियो केही छैन, because त्यो बेला मसँग मोबाइल पनि थिएन। भन्यो कि म पिङ्कीसँग यति क्लोज थिएँ गाइजहरू, होइन, एकदमै प्रोटेक्टिभ, एकदमै गुड फ्रेन्ड हुँदो रहेछ। एउटै वर्षमा I lost my two most precious ones. यो वर्ष थियो 2017।
गाइजहरू, मैले पुरीमा चाहिँ यो तड्का। गाइजहरू, गर्मी छ, I know, but मेरो दिमागमा के चल्यो भन्दाखेरि म भिडियो हेर्दै थिएँ, तिनीहरूले डोसा सोसा के खाँदै थियो, बट मलाई चाहिँ के दिमागमा चल्यो भन्दाखेरि पानीपुरी उहिलेदेखि त ल्याएर राखेको छु के, मेरिल्यान्ड्समा हुँदाखेरि ल्याएको हो, यत्तिकै छ। त्यो पानीपुरी चाहिँ आज खानेवाला छु। सो चना होइन, सरी, हरियो केराउ, हरियो केराउ एज इन त्यो कलर हरियो कि, बट सुकेकोवाला ड्राई केराउ के, त्यो भिजाएर राख्छु। अनि त्यहाँपछि बेलुका आज पानीपुरी खाने हो, because भोलि छुट्टी हो।
धीरे धीरे से मेरी जिंदगी में आना, धीरे धीरे से दिल को चुराना, तुमसे प्यार हमें है कितना जाने जाना, तुमसे मिलकर तुमको है बताना।
ओके, यति भिजाएर राख्छु। Let me show you कति भिजाएको छु भनेर। यति भिजाएको छु because त्यसमा आलु प्याज पनि त एड हुन्छ नि त। सो अनि गोडमेला पनि छ, कहिलेदेखि त ल्याएर राखेको, सो त्यो पनि युज गर्न पऱ्यो। सो पानीपुरी खाने आज। अनि मलाई चाहिँ पानीपुरी कसरी खान मनपर्छ भने त्यो भिडियो हेर्दै जानु, आफै थाहा हुन्छ। घर बसी बसी गाइजहरू मेरो दिमाग धेरै खराब हुन्छ क्या, त्यही भएर कपाल पोको पारेँ होइन, काँटाको युटिलाइज गर्नु। अनि त्यहाँपछि नराम्रो देखेर कपाल यसरी काट्छु भनेको धेरै नै छोटो पो काटेको छु, लल भयो मेरो अब। अन्त मेरो कपाल त छिटै बढ्छ, बढ्न त, त्यही पनि क्या। अनि यहाँसम्म काटौँ भने त्यो लल कमेडी देखेँ म। एनिवेज, अब यत्तिकै लुकाएर राख्छु यतापट्टि। Let it be, यत्तिकै I'm looking okay. गाइजहरू, मैले चाहिँ चेन्ज गरेँ अनि अब चाहिँ म पकाउन जान्छु, because अब चाहिँ पकाउनु पर्छ। सो अनि अघि भन्दा यसमा राम्रो देखेछु म यो कलरमा होइन, यो लुकमा हो कि नै, कमेन्ट डाउन।
गाइजहरू, म चाहिँ एकदमै कालो देखिरह होला, because मैले चाहिँ झ्यालको ब्लाइन्डर्स अनि यहाँ हुन्छ नि ग्लास डोरको ब्लाइन्डर सबै बन्द गरेको छु, because त्यो ब्लाइन्डर्सभित्रबाट आउने त्यो घामले गर्दाखेरि चाहिँ यहाँको हुन्छ नि त हावा तातेर होला नि, एकदमै गर्मी भइरहेको थियो कि झन्, त्यही भएर मैले तिनीहरू बन्द गर्दैछु। सो अनि एउटा मात्रै झ्यालको ब्लाइन्डर्स खोलेको छु, अनि त्यसबाट I think enough आएको छैन। सो त्यही भएर अलिक कालो नै देखियो होला, don't mind. म यो हल्का एडिट गरेर गोरो बनाइहाल्छु। सबभन्दा पहिला चाहिँ म गोडमेला काट्छु, गोडमेला काटेर गोडमेलाको चटनी बनाउँछु। अनि त्यहाँपछि आलु र केराउ यसमा छ, यो केराउलाई उसिन्छु एकैछिन। अनि त्यहाँपछि तरकारी बनाउँछु भोलिको लागि। भान्टा र आलु काटेर राखेको छु, त्यसको तरकारी बनाउँछु, because भोलि एकदमै 40 डिग्री जस्तो गर्मी हुनेवाला छ। आज झन् 30, 31, 32 त्यस्तो कति डिग्रीको त यस्तो गर्मी भइरहेको छ, झन् भोलि त मर गए यार दिवाने हुन्छ फेरि। अनि त्यही भएर भोलि तरकारी चाहिँ आजै बनाएर राख्छु, because भात चाहिँ चामल भिजाएर भोलि यस्तो चुस्सो अन गरेर खान पनि मिल्छ नि त। सो त्यही गर्छु म। सबभन्दा पहिला चाहिँ गोडमेला काटेर let's start. You guys might not know, मलाई चाहिँ पानीपुरीमा गोडमेलाको चटनी हालेर खाएको मनपर्छ। So I'm gonna make गोडमेलाको चटनी। सबभन्दा पहिला यो गोडमेला काट्छु, अनि थोरै प्याज पनि हाल्छु, अनि लसुन अदुवाको पेस्ट पनि हाल्छु, because लसुनको टेस्ट पनि मनपर्छ मलाई। सो यो गर्छु पहिला। पहिला यसलाई पखालौँ। म गोडमेला काटिन्जेल हजुरहरूलाई म सानो हुँदाको एउटा इन्सिडेन्ट बताउँछु है। मेरो घरमा कि एउटा कुकुर थियो होइन, पिङ्की, सानै, अहिले जुन ब्रुनो छ त्यस्तै प्रजातिको हो, त्योभन्दा सानो प्योरवाला के, जापानिज स्पिट्ज भन्छ के भन्छ, सानोवाला। मसँग फोटो भिडियो केही छैन, because त्यो बेला मसँग मोबाइल पनि थिएन, केही उस पनि थिएन, केही साधन थिएन, कसैले खिचिदिँदा नि खिचिदिन्थेन। म के भन्ने अब, एकदमै प्योर लोवर मिडल क्लास जस्तै हो कि मेरो चाइल्डहुड चाहिँ।
भन्नाले अब त्यो घर परिवार फाइनेन्सियली चाहिँ होइन, बट हुन्छ नि त, अब आफ्नो बच्चाहरूको लागि यस्तो गर्ने, त्यस्तो गर्ने हो, त्यो सोचहरूमा चाहिँ हो। प्योर लोवर मिडल क्लास जस्तै थियो मेरो फ्यामिली। सो के थियो भन्दाखेरि चाहिँ पिङ्की र म चाहिँ यस्तो, म नि सानै थिएँ, पिङ्की पनि सानै थियो जुन घरमा आउँदाखेरि। अनि हामी दुइटा सँगै हुर्केको भन्न नि मिल्छ कि। कति 7, 8, 9 कति वर्ष बाँच्यो, त्यो चाहिँ मलाई एक्ज्याक्ट याद छैन होइन, बट हामी सँगै हुर्केको क्या। अनि सँगै अब मेरो त कोही साथीहरू त्यस्तो हुन्थेन, घरबाट बाहिर निस्किने त्यस्तो मौका मिल्थेन। अनि त्यही भएर म चाहिँ पिङ्कीसँग नै खेल्थेँ कि। अनि हाम्रो घर यानि म मामा घरमा हुर्केको हो। सो मामा घरको अगाडि चाहिँ सानो चौर जस्तो थियो, जुन चाहिँ अहिले आधा चाहिँ बाटो बनेछ, बट त्यो बेला चाहिँ अलिक ठुलो चौर जस्तो थियो कि। अनि त्यसमा त्यहाँ गएर, अनि ठ्याक्कै घर अगाडि नै हो, बट टाढा कतै जान त मिल्थेन नि त। अनि ठ्याक्कै त्यहीँनिर गयो पिङ्की र म, अनि खेल्दै बस्थ्यौँ। अनि एउटा फोटोग्राफर अङ्कल मलाई याद छ, मम्मीले भनेअनुसार त्यो फोटोग्राफर अङ्कल चाहिँ जुम्लेटीको, my God, मेरो आँखा किन पोलेछ, जुम्लेटीको हुनुहुन्छ। उहाँले चाहिँ पिङ्की र म खेल्दाखेरिको फोटो खिचेर लानुभएको थियो कि। एन्ड मेरो आँखामा केही परेछ र, ड्याम, कस्तो पोलेको। त्यो फोटो पाउन पाए नि हुन्थ्यो जस्तो फिल हुन्छ कि मलाई। अब के गर्ने, आफ्नो चाहिँ फोटो खिचिदिने कोही थिएन नि त। फोटो पिङ्कीसँगको त्यस्तो राम्रो मेरो मेमोरी नै छैन कि। हुन्छ नि त, छ नि त छ फोटो, बट त्यस्तो क्लियर त्यस्तो राम्रोवाला फोटो छैन, because मसँग चाहिँ पहिला सानो यत्रोको त्यो स्यामसङको हुन्छ नि, एकदमै ओ my God घटिया भर्जन हुन्छ नि। आँखा पोल्यो एकछिन गाइज, I'll see you. मेरो यो आँखा पोलेर गाइज यस्तो तल हेर्न भएको छैन, तल हेर्दाखेरि एकदमै पोलिरहेछ। अनि यो आँखाबाट मात्र आँसु झरिरहेछ। I don't know के भएको छ, मैले गएर हेरेँ केही पनि परेको छैन आँखामा, बट त्यो भइरहेछ। अनि त्यो मेरो चाहिँ एउटा सानोको मेमोरी हो कि म पिङ्कीसँग यति क्लोज थिएँ गाइजहरू होइन। मलाई कि कसैले गाली गर्थ्यो हुन्छ नि, अब सानो हुँदाखेरि त बच्चाहरू हुँदाखेरि त पिट्नेमा चलन पनि थियो, पिट्थ्यो पनि फ्यामिलीहरूले। यदि मलाई कसैले पिट्यो भने, मलाई कसैले गाली गर्यो भने उनीहरूलाई थर्काउँथ्यो कि, मेरो साइडतिर बसेर उनीहरूलाई थर्काउँथ्यो। अनि पिङ्की चाहिँ बाई the way केटी थियो कि, सो मेबी त्यही भएर नि क्लोज थियौँ हामी दुइटा। अनि सबैभन्दा क्लोज, अब घरमा अरूले पनि माया मान्नुहुन्थ्यो उसलाई, के अरे पिङ्कीलाई, बट सबैभन्दा क्लोज पिङ्की मसँग थियो। हुन त हामी सँगै हुर्केको भएर नि होला मेबी। अनि मलाई एकचोटि राम्रोसँग याद छ होइन, अब केही कुरामा मलाई अब फ्यामिलीको एउटा मेम्बर, म पर्टिकुलर मेम्बर भन्दिनँ, फ्यामिलीको एउटा मेम्बरले मलाई लस्टीले पिट्दै हुनुहुन्थ्यो। पिङ्कीले त्यो लस्टी हातमा लस्टी देखेर पनि डराएन, ऊ उल्टै थर्काइरहेको थियो कि मेरो साइडमा आएर यसरी उसके नहानोस्, मतिर लस्टी नपरोस् भनेर उसले उस गरिरहेको थियो कि, थर्काउँदै प्रोटेक्ट गरिरहेको थियो मलाई होइन। अनि यदि म अब म फेरि सानोमा एकदमै रुन्थेँ, नरोएको मेरो एक दिन पनि हुँदैन, यस्तो सानो केही गाली गऱ्यो रोइहाल्ने कि म, ओ my God. अनि त्यो हुन्थ्यो। अनि म रोएको देखेर पिङ्की मेरो आडमा आएर मेरो मुख चाट्दै अनि उसको मसँगै बस्थ्यो क्या। So I just miss her very much. अनि अलिकति ठुलो भएपछि चाहिँ कोही हुन्छ नि ती युजलेस बालमा बस्ने मान्छेहरू, जुन के अरे अब ठ्याक्कै को हो त हामीलाई थाहा भएन होइन। त्यो हाम्रो त बारी पनि ठुलो थियो, अनि ठ्याक्कै त्यो बारीमा खेल्दाखेरि चाहिँ कुन चाहिँले ढुङ्गाले हानेको होइन, के अरे म एकातिर यहाँ बसिरहेको, यहाँ एकतिर यहाँ बसेको थिएँ भने पिङ्की चाहिँ अलिकति त्यता मुसालाई नै होला त्यो घाँसमा हेरेर भुक्दै थियो। हामी मम्मी म चाहिँ एकातिर भुल्दै थियौँ होइन, ठ्याक्कै ट्वाङ्ग गरेर आवाज पनि आएर कुइँ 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 गरेर पिङ्कीको चाहिँ एउटा आँखा चाहिँ यस्तो निस्किएर, मतलब कि आधा निस्किएर उति बेला नै डक्टरलाई बोलाएर उसको चाहिँ अनि उसले चाहिँ त्यो जुन त्यो आँखामा परेको थियो नि, मतलब त्यो टाउकोमा परेर अनि आँखा उस भएको थियो होला, त्यो आँखा चाहिँ बाँचुन्जेल देख्दै देख्ने भएन, त्यस्तो हुँदा पनि बाँचेको थियो होइन। बट केही समयपछि चाहिँ एउटा बिरालोसँग हुन्छ नि अब त्यो ढाडे बिरालाहरू यताउति डुलिराख्ने बिरालाहरूसँग झगडा परेर बिरालोले हानेपछि अनि त्यो पछि चाहिँ सिरियस नै बिरामी भएर अनि पिङ्की चाहिँ अनि बितेको थियो। मेरो मम्मी र पिङ्की एउटै वर्ष बितेको थियो कि। विदाउट एनी रिजन यो आँखाबाट आँसु बगिरहेको है। अब झन् विथ रिजन आँखाबाट आँसु बग्छ, किनभने म प्याज काट्दैछु। अनि के भन्ने हुन्छ नि, कुनै मान्छे भन्दाखेरि नि भन्दा नि मान्छेभन्दा त्यस्तो हुन्छ नि त, एनिमल्सहरू नै एकदमै क्लोज, एकदमै प्रोटेक्टिभ, एकदमै गुड फ्रेन्ड हुँदो रहेछन् कि। मैले चाहिँ मान्छेहरूमा चाहिँ त्यस्तो गुड फ्रेन्ड अहिलेसम्म कहिले देखेको पनि छैन। त्यस्तो अन्डरस्ट्यान्डिङ, त्यस्तो माया गर्ने चाहिँ अहँ कोही देखिनँ कि। त्यसरी डिफेन्ड गर्थ्यो कि मलाई, कसैले गाली गर्यो भने, म स्याड छु भने म आडमा आएर बस्ने, मेरो मुख चाट्ने, कस्तो माया गर्थ्यो। I wish I could have, I mean, मैले उसको राम्रोसँग केयर गर्न सक्थेँ। अब त्यो बेला म पनि सानै थिएँ, नासमझ थिएँ, हुन्छ नि त, के गर्नुपर्छ के गर्नु हुँदैन मलाई त्यस्तो राम्रोसँग थाहा थिएन। I wish मैले राम्रोसँग केयर गर्न जानेको भए चाहिँ त्यो अझै बढी वर्ष पनि बाँच्न सक्थ्यो होला। एउटै वर्षमा I lost my two most precious ones. प्याजले हो क्या, स्पाइस प्याजले, don't get it wrong. त्यो वर्ष थियो 2017। I hate that year the most. अनि मलाई अर्को एउटा कुरा नि भन्न मन लाग्यो होइन, त्यही 2017-18तिर होला मेबी होइन, एउटा भनौँ न एउटा मेल बेस्ट फ्रेन्ड थियो मेरो भनौँ न, एकदमै क्लोज थियौँ कि हामी, सब कुरा सेयर गर्ने, सानसानो ह्याप्पिनेस, सानसानो स्याडनेस, हरेक कुरा सेयर गर्ने थियौँ होइन। बट उसको चाहिँ इभेन्चुअली गर्लफ्रेन्ड भयो, अनि गर्लफ्रेन्ड भएपछि चाहिँ he started making distance from me. मैले अरू केही एक्सपेक्ट गरेको त थिइनँ त, अब बेस्ट फ्रेन्ड थियो हुन त, अब आफूभन्दा म मेरो एजभन्दा सानो भएको भएर नि होला होइन, सानो हुनाले त्यस्तो धेरै डिफ्रेन्स त थिएन होला अफकोर्स, because मभन्दा वान ब्याच जुनियर थियो होइन। हामीले हरेक कुरा सेयर गर्ने थियो होइन, विदाउट एनी त्यस्तो केही प्रब्लम भएन हामी बिच, त्यस्तो केही भनासुनी त्यस्तो केही हुँदै भएन। यत्तिकै विदाउट एनी रिजन चाहिँ ऊ चाहिँ अब अस्ट्रेलिया आयो। अस्ट्रेलिया आएपछि हुन्छ नि त, अब I don't know के भयो त्यस्तो, उसले चाहिँ started making distance from me. मैले चाहिँ मेसेज गर्छु, उसले चाहिँ रिप्लाई गर्न छोड्यो। अनि त्यहाँपछि के हो अस्ट्रेलिया गएपछि त्यस्तो चेन्ज हुने के भन्यो भने अस्ट्रेलिया यस्तै त हो, बिजी हुन्छ मान्छेको, कोही बिजी हुँदैन गाइजहरू। बोल्न मन छ भने अब हुन्छ नि त, महिनामा एकैचोटि बोल्यो भने त बोल्नु नि त, बोल्न मन हुने चाहिँ बोल्छन्, त्यो भयो होइन। म आज मेरो लाइफको हरेक कुरा सुनाऊँ कि क्या, हरेक कहानी, because त्यस्तो ट्राजेडी, त्यस्तो मिजरेबल कहानी चाहिँ एकदमै धेरै छ। त्यो एउटा बेस्ट फ्रेन्डको कहानी भयो होइन। अर्को अब केटी बेस्ट फ्रेन्डहरू पनि त्यस्तै होइन, अब ब्याचलर पढ्न लागेपछि नयाँ साथीहरू बन्यो होइन, नयाँ साथीहरू बनेपछि अब नयाँ साथीहरू चाहिँ धनी बनी भयो नि त, पैसा खर्च गर्न सक्नेहरू भए। अनि त्यो भएपछि चाहिँ अब मेरो घरमा चाहिँ जस्ट सबभन्दा पहिला चाहिँ प्याज हालेर भुट्ने। गोडमेला हालेर भुट्दैछु। एकातिर गोडमेला पाक्दैछ अनि अर्कोतिर चाहिँ तरकारी, अर्कोतिर तरकारी बसाल्छु, एकातिर गोडमेला पाक्दैछ। सो because काम छिटो छिटो होस् अनि त्यहाँपछि एसी अन गर्न मिलोस्, because त्यहाँ झ्याल खोलेको छु मैले। सो
अनि यता चाहिँ भट्टाको तरकारी बनाउँदैछु। अनि यता गोडमेलाको त्यो गोडमेला पाकिसकेर यहाँ चाहिँ आलु उसिन्न बसालेँ। अनि त्यो आलु एकैछिन उसिनिन्छ, अनि त्यहाँपछि केराउ त्यसैमा हालेर अनि लिड खोलाएर बसाल्दै थिएँ। अनि आजको हाइलाइट चाहिँ यो होइन, त्यही भएर यो आज राम्रोसँग देखाउन जस्ट पानीपुरीको फुल देखाउँछु।
केराउ हालेर उसिन्न राखेँ। अब चाहिँ अनि यो कराईमा चाहिँ पानीपुरी पुऱ्याउने। Shit. पाकेको छैन जस्तो छ केराउ। मैले पुरीमा चाहिँ यो तरकारी हालेँ। यसमा चाहिँ केराउ आलु मोलेर अनि त्यसमा नुन मसलाहरू मोलेर चटपट मसला मोलेँ। अनि यसमा चाहिँ गोडमेलाको चटनी, त्यसमा चाहिँ प्याज र खुर्सानी काटेर हालेँ। अनि यो चाहिँ मैले यो हालिसकेँ नि त, अब त्यो माथि त्यो हाल्ने, अनि त्यो माथि चाहिँ यो पानी हाल्ने। अनि यो पानीमा चाहिँ मैले जस्ट के अरे पानीपुरी मसला र थोरै चाट मसला कि जुन त्यो फ्रुट्सहरूमा खान्छ नि त्यो वाला हालेको छु। अनि it is perfect, it is perfect. अनि अब त्यति चाहिँ सक्छु मैले, यो चाहिँ सक्छु सक्दिनँ थाहा छैन, सो यहाँ राखेको। अनि थोरै चाहिँ अरूलाई दिएर सेयर गर्दै खाने हो। So this is my setup.
गाइजहरू, पानीपुरी खाइसकेर अब सुत्न लागेको। So good night, see you tomorrow.